नयाँ पुस्तालाई कसरी उद्यमी बनाउने र स्वदेशमा नै कसरी व्यवसाय गर्न सकिन्छ भन्ने ध्येयका साथ उद्यमशील कांग्रेसले सरकारवालासहित छलफल गरेको छ। उद्यमशीलता, उद्यमी र बजेट भन्ने नारासहित नयाँ बजेटले उद्यमशीलता प्रवद्र्धनमा लिनुपर्ने बाटोको विषयमा शनिबार काठमाडौँमा छलफल गरिएको हो। युवा पुस्ताका उद्यमी, युवा र विद्यार्थीहरूसँग गरिएको छलफलले सरकारले व्यवसाय गर्न चाहनेहरूका लागि बनाउनु पर्ने वातावरण, व्यवसाय सञ्चालन गर्ने व्यक्तिले पुर्याउनु पर्ने ध्यान लगायतका विषयमा छलफल गरिएको थियो। करिब 100 भन्दा बढी युवा उद्यमी तथा व्यवसायीहरूको सहभागिता भएको छलफलमा नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल र व्यवसायीहरू निरोज खनाल र निकिता आचार्यले छलफलमा उठेका प्रश्नहरूको सम्बोधन गरेका थिए भने कार्यक्रमको सहजीकरण मोहन गजुरेलले गरेका थिए। युवाहरूमा स्वदेशमा नै कसरी उद्यमी बन्न सकिन्छ भन्ने उद्देश्यले बजेट आउनुभन्दा अगाडि नयाँ पुस्ताको भावना समेट्नका लागि छलफल गरिएको उद्यमशील कांग्रेसले जनाएको छ।
त्यहाँबाट जति निष्कर्षहरू निस्किएको छ त्यसको चाहिँ एउटा रिपोर्ट बनाएर हामीले सरकारलाई अब सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यू नभए अर्थमन्त्रीज्यूलाई चाहिँ एउटा सम्बन्धित निकाय उहाँहरू हो, उहाँहरूसम्मलाई चाहिँ यो एउटा सुझावको रूपमा एउटा प्रतिवेदन हामीले तयार गरेर उहाँलाई दिएर उहाँहरूको ध्यान आकर्षण गर्न पायौँ भने उद्यमी र उद्यमशीलताको हकमा यो बजेट विनियोजन प्रभावकारी हुन्छ र यसले अलिकति उद्यमशीलताको क्षेत्रमा विकास हुन्छ।
छलफलमा आएका कुराहरूलाई टिपोट गरेर प्रधानमन्त्री समक्ष पेश गरी बजेटमा उद्यमीको माग सम्बोधन गर्न पहल गर्ने उद्यमशील कांग्रेसको भनाइ छ। नेपालमा व्यवसाय सञ्चालन गर्दाको चुनौती, राज्य र स्वयं व्यवसायिकै क्षेत्रबाट गर्नुपर्ने कामको विषयमा छलफल गर्दा व्यवसाय सञ्चालनमा भोग्नुपर्ने र भोगेका चुनौतीका बारेमा जानकार बनेको सहभागीहरूको भनाइ छ।
यो कार्यक्रममा पार्टिसिपेट भइसकेपछि चाहिँ आइडिया इन्क्युबेसनको कुरा अनि जस्तो I am already into politics पनि होइन, म नेपाल स्टुडेन्ट युनियनको पिकेको इकाइ अध्यक्ष पनि हो। सो कलेजहरूमा चाहिँ स्टुडेन्टलाई अन्टरप्रेनरसिपसँग कसरी जोड्ने त, एउटा इन्क्युबेसन सेन्टरहरू कसरी बनाउन सकिन्छ त भनेर चाहिँ विज्ञको कुराहरू सुन्दाखेरि हामीले लर्न गऱ्यौँ।
समग्रमा जुन एउटा भाष्य निर्माण भएको छ देशमा, अझ हाम्रो मेरै जेनेरेसनको मान्छेहरूमा नेपालमा केही पनि हुँदैन भन्ने कुरा, त्यो नकारात्मक भाष्यमा चाहिँ केही सानो दीप बलेको जस्तो लागेको छ। थोरै भए पनि मोटिभेटिङ फ्याक्टर चाहिँ मैले पाएँ जस्तो लाग्छ। नेपालमा मैले आर्ट गर्ने हो भने, र आर्ट मात्रै होइन, आर्टसँगै आफ्नो इनोभेटिभ आइडिया सहितको आर्ट गर्ने हो भने चाहिँ केही गर्न सकिन्छ।
छलफलपछि कार्यक्रमको सम्बोधन गर्दै नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सरकारले नीति तथा कार्यक्रम राम्रो आए पनि युवाहरूलाई उद्यमी बन्ने र स्वदेशमै व्यवसायी बन्न सक्ने वातावरण निर्माण गर्न नसकेको टिप्पणी गरे। उनले हरेक वर्ष नीति तथा कार्यक्रममा शैक्षिक प्रमाणपत्र धितो राखेर व्यवसाय गर्न लोन प्रवाह गर्ने कुरा उल्लेख गरिए पनि कार्यान्वयनमा लैजान नसक्दा चुनौती भइरहेको औल्याए।
भए जति सबै कुरा राख्ने अनि गर्न चाहिँ 5% पनि नपर्ने। सुनिँदा कति कर्णप्रिय छ, सायद सबै हुन्छ जस्तो देखिन्छ, तर नीति कार्यक्रम लागू नगर्न भाषण गर्न मात्रै ल्याउने चिज हो, बजेट लागू नगर्न भाषण गर्न मात्रै ल्याउने चिज हो।
छलफलमा सहभागी उद्यमीहरूले कार्यक्रमका वक्ताहरूलाई कुरामा भन्दा पनि कार्यान्वयनमा जोड दिन नसक्दा नेपालमा व्यावसायिक मैत्री वातावरण बन्न नसकेको बताए। अहिले देशभित्र देखिएको आन्तरिक अर्थतन्त्रको समस्याले गर्दा व्यवसाय मैत्री वातावरण बन्न नसकेको उनीहरूको गुनासो छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।